मानव सेवा भन्दा ठुलो धर्म केही पनि छैन यो संसारमा। यो भिडियोलाई एकचोटि हेर्नुहोस् त।
उनी हुन् उमाकान्त चौधरी, जसले 2 मिटर लामो फलामे साङ्लोले बनाउने परिधिभित्र पुरा 13 वर्ष बिताए। उनी अपराधी थिएनन्, तर ठूले अपराध गरे झैँ नेलभित्र बाँधिनु पर्यो। लामो समय बाँधिएका कारण आफैले बनाएको घाउमा साङ्लो फस्यो र मासुसँगै जेलिन पुग्यो। गाईवस्तुको भखारो पनि कम्तीमा हरेक दिन सफा गरिन्छ, तर उमाकान्तले गरेको मलमूत्रको व्यवस्थापन 13 वर्षसम्म सम्भव भएन। उनी आफै गर्न सक्दैनथे, परिवार नजिक जानै डराउँथे। आफ्नै मलमूत्रसँगै गाईगोठमा रहनु उनको दैनिकी थियो। सरसफाई र नुहाई धुवाई त परकै कुरा भयो। साङ्लोबाट फुत्किए परिवार र छरछिमेकले समेत ज्यान गुमाउनु पर्ने भएका कारण उनी यस्तो कष्टपूर्ण जीवन झेल्न बाध्य भए। मनोरोगको कारण आफ्नै बुहारीलाई खुर्पाले हिर्काएपछि उनले फलामे साङ्लोमा कैद हुनु परेको थियो। 13 वर्षसम्म प्रेम दर्शाउने र साङ्लो खोलिदिने कसैले हिम्मत गरेनन्। जब 13 वर्षपछि उनको अवस्थाबारे मानव सेवा आश्रमले थाहा पायो अनि उमाकान्तले साङ्लोबाट उन्मुक्ति पाए। आश्रमका अभियन्ताहरूको स्नेह, प्रेम, चिकित्सकको उपचार र आश्रमको वातावरणले उमाकान्तको जीवनमा अकल्पनीय परिवर्तन देखिन थाल्यो। प्रेम र औषधिको सन्तुलन मिलाउन सके अब परिवारको पुनः आड भरोसा बन्न सक्नेछन् उमाकान्त चौधरी। पारिवारिक पुनर्मिलनको समयमा स्वागतका लागि पुरै गाउँ उर्लियो। 14 वर्षीय छोरीले पहिलो पटक आफ्नो बुवालाई साङ्लो मुक्त भएको देखिन्। उमाकान्त उनको परिवार र गाउँवासीको मुहारमा फर्किएको खुसीले उनको सेवामा खटिएकाहरूलाई जीवनको चरम खुसी र आत्मसन्तुष्टिको महसुस गरायो। फलामे साङ्लोमा बाँधेर राख्न विवश गाउँवासी र उनको परिवारले उमाकान्त चौधरीलाई फुलका गुच्छा र मालाका हारले स्वागत गरे।
हामीले मानवले मानवलाई गर्ने खालको व्यवहार गर्यौँ भने धेरै मान्छेहरू सम्मानित जीवन जिउन पाउँछन्। हामीले सम्बन्धित ठाउँहरूमा खबर गरौँ, राज्यलाई घचघच्याउँ, सम्बन्धित निकायलाई घचघच्यायौँ भने धेरै मान्छेहरू चाहिँ पुनर्स्थापित हुन पाउँछन्, सम्मानित जीवन जिउन पाउँछन्। म यस अर्थमा
त्यसकारण अब यहाँहरूले पनि आफ्नो छर छिमेक जहाँ यस्ता मान्छेहरू हुनुहुन्छ जो मानसिक समस्यामा रहनुभएका बुवा आमा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूलाई पूर्ण माया दिनुभयो भने अवश्य पनि परिवर्तन हुनुहुन्छ उहाँहरूलाई।
होला। र सबैजनालाई धन्यवाद साथ दिनुभएकोमा, स्पेसली मानव सेवा आश्रमलाई। अनि दाईको जीवन अब सधैँ राम्रो हुँदै जाओस्, स्वतन्त्र र रेस्पेक्टफुल जीवन बाँच्नुहुनेछ भन्ने आशा राखेको छु। मैले अस्मितालाई बोलाउँछु, आउनु।
यहाँ आऊ त, आऊ, तिमी बोल न, तिमीले बोलेको पो महत्त्वपूर्ण हो।
आउनुहोस् न।
सुस्मिता, अस्मिता, दिपिका जो आए पनि हुन्छ, आऊ त।
कस्तो लागिरहेको छ? माइलीले बोल्छ, माइलीले बोल्छ, यसले बोल्छ, यसले बोलेको थियो त्यो दिन पनि।
तिमीहरू भन त कस्तो लाग्यो, ल भन त, ल ल भन त, आज कस्तो लाग्यो, अब कस्तो गर्ने भनिदेऊ न त।
कस्तो लागिरहेको?
धेरै राम्रो लाग्यो।
उता उता हेरेर, सबैलाई हेरेर, टाउको ठुलो पारेर।
अझ मेरो धेरै राम्रो लाग्यो, मेरो बुवा आयो घर, म अत्यन्तै नै खुसी छु।
खुसी छौ? अब ख्याल गर्छौ बाबाको? ल ख्याल गर्छौ। अनि आमाको, दिदीबहिनी सबैको ख्याल गर्ने राम्ररी, अब सँगै बस्ने, सँगै खाने, सँगै सुत्ने हुन्छ।
भर्खरै बिहे गरेको श्रीमानलाई गोठमै बाँधेर भए पनि चौधरीको जीवन धान्ने उनकी श्रीमतीलाई सलाम, जसको कारण उमाकान्त चौधरीका छोराछोरीले अनाथ हुन परेन। जति सकिन्छ गर्ने प्रयत्न गरिन्। श्रीमानको यस्तो दुर्दशाका बीचमा पनि विवाहको समयमा खाएको जीवनभर साथ दिने कसमबाट उनी कहिले विचलित भएनन्। मानसिक स्वास्थ्य सम्बन्धी जनचेतना फैलाउन र अपराधीलाई झैँ थुनेर बाँधेर वा अमानवीय तरिकाले राखिएका उनी जस्तै सहयोगापेक्षीहरूको पक्षमा थप सशक्त भई सेवा गर्न उमाकान्त चौधरी र उनको परिवारको अनुहारमा चम्किएको खुसीले हामीलाई प्रेरणा प्रदान गरेको छ। उमाकान्त जस्तै जीवन नै जोखिममा रहेकाहरूको उद्धार, उपचार, पालनपोषण र पारिवारिक पुनर्मिलनको कार्यमा योगदान पुर्याई तपाईँ पनि जीवनको वास्तविक खुसी र आत्मसन्तुष्टिको महसुस गर्न चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। निस्वार्थपूर्वक गरिने मानव सेवा नै माधव सेवा हो, भगवानको यथार्थ पूजा हो अनि सर्वोत्कृष्ट मानवीय कार्य पनि। तपाईँले गर्नुभएको सहयोग उमाकान्त चौधरी जस्ता कैयौँ सहयोगापेक्षीहरूको जीवनमा खुसी फर्काउन काबिल हुनेछ। सहयोगापेक्षी सडक मानव व्यवस्थापन एवं मानवता प्रवर्धनका लागि नेपाल सरकार र मानवता प्रेमी मनहरूको साथ सहयोग र अभिभावकत्वमा सञ्चालित मानव सेवा आश्रम मानवता प्रवर्धन महाअभियान।
यस्ता धेरै नेपाली दाजुभाइ दिदीबहिनी नेपालका विभिन्न ठाउँमा दुःख पाएर बस्नुभएको छ, कष्टकर जीवनलाई बिताउनु भएको छ। यो भिडियो त एउटा उदाहरण मात्रै हो। तपाईँको गाउँठाउँमा पनि कोही यस्तै दुःख पाएका नेपाली हुनुहुन्छ भने कृपया सम्पर्क गर्न सक्नुहुन्छ। र यहाँहरू जो कोहीले पनि सेवा गर्न सक्नुहुन्छ, मानव सेवा आश्रममा सपोर्ट गर्न सक्नुहुन्छ, यहाँहरू सबै नेपालीलाई मेरो अनुरोध छ, मानव सेवाभन्दा ठुलो केही पनि छैन। जय मानव सेवा।